तर अब पहिलो चरणमा भन्दा दोस्रो चरणमा कार्यक्रमहरू कडा आउँछन्, तर बिस्तारै आन्दोलनले गति समात्दैछ र हिजो 81-82मा भएको भन्दा पनि कडा आन्दोलन हामी गर्छौँ। अब हामी पार्टी कार्यालयहरूमा धरनाको अन्तिम चरणमा छौँ। यसअघि हामीले 11 गते नेपाली कङ्ग्रेस, त्यसपछि एमाले, एमाले पछि माओवादी केन्द्र, त्यसपछि एकीकृत समाजवादी, एकीकृत समाजवादी पछि रासोपा, रासोपा जसपा, जसपा पछि रासोपा, रासोपा पछि राप्रपा, हिजोसम्म त्यतिवटा पार्टीमा गऱ्यौँ। आज पाँचवटा पार्टी, जसपा भने अशोक राईतिरको जसपा, अर्को जसपा नेपाल गरिसक्यौँ। त्यसपछि नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी अहिले हामी यहाँ बसिरहेका छौँ। त्यो र अर्को पाँचवटा पार्टीमा आज हामी छौँ। पाँचवटा पार्टीमा अलग अलग समूह बसेर धरना गर्दैछौँ। आज धरनाको कार्यक्रम अन्त्य हुन्छ। अब भोलि हामी बैठक बस्दैछौँ। बैठक बसेपछि हामी दोस्रो चरणका कार्यक्रमहरू सार्वजनिक गर्छौँ। त्यो अहिले निश्चित भएको छैन यस्तै गर्ने भन्ने, तर अब पहिलो चरणमा भन्दा दोस्रो चरणमा कार्यक्रमहरू कडा आउँछन्, तर बिस्तारै आन्दोलनले गति समात्दैछ र हिजो 81-82मा भएको भन्दा पनि कडा आन्दोलन हामी गर्छौँ। होइन, सबै ठाउँ नेताहरूसँग भेट भएको पनि छैन। उहाँहरूले के भन्नुहुन्छ भन्दा पनि हाम्रा मूल मुद्दा यी हुन्, यी मुद्दाहरू तपाईँले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट समाधान गरिदिनुपर्छ भन्नलाई आएको हौँ। हामी एउटा ध्यानाकर्षण पत्र पनि पेस गरेका छौँ। त्यसैले अब प्रतिनिधि सभा र राष्ट्रिय सभाले कुन ढङ्गले काम गर्छ त्यो अनुसार हाम्रो आन्दोलनको रूप पनि अगाडि आउँछ। त्यो भनेपछि त त्यहाँ ऐन जारी हुने दिशामा गयो भन्ने पर्नुपर्छ। अबको लडाइँ संशोधनका लागि हुन्छ। सबै शिक्षक कर्मचारी साथीहरूलाई आन्दोलनका लागि तयार रहन आग्रह गर्दछु र सरकार र संसदलाई हामीलाई फेरि आन्दोलनमा जाने बाध्यतात्मक परिस्थिति सिर्जना नगराउनका लागि पनि सचेत गराउन चाहन्छु। हामी बैठक भोलि बिहान बस्दैछौँ।